हिब्रूको पुस्तकलाई हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने हिब्रू 5 च्याप्टरको 11 मा परमेश्वरको वचनले भन्दछ, हुन त भन्नु पर्यो धेरै कुराहरू छन्, तर के भन्नु तिमीहरूको कान सुन्न नसक्ने भइसकेको छ, बुझ्दैनौ तिमीहरू अझै पनि। यति बेलासम्म त तिमीहरू त गुरुहरू भइसक्नु पर्ने, शिक्षकहरू भइसक्नु पर्ने, तर के गर्नु अझै पनि तिमीहरू दुधे बालक छौ र दुधे बालकले ठुलो कुरा पचाउन सक्दैन, बुझ्दैन र तिमीहरू असम्ममा परिपक्वतामा आइपुग्नु पर्ने हो भनिकन वचनले भन्दछ। र साँच्चै नै हामी अझै पनि परिपक्व चाहिँ छैनौँ नै कतिवटा कुरामा। अनि हाम्रो ढिला नगरिकन चाँडोभन्दा चाँडो यसतर्फ पहिला चाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई साहस चाहिन्छ, परमेश्वरको ज्ञान चाहिन्छ, परमेश्वरको शक्ति चाहिन्छ अनि परमेश्वरको अनुग्रह चाहिन्छ। परमेश्वरले हामी ती सबै कुरा पहिले दिइसक्नु भएको छ। हामी वचनमा हेऱ्यौँ भने चाहिँ, हामी वचनमा हेर्दै गयौँ भने हिब्रू च्याप्टर 5 मा वचनले के भन्दछ भने नि, तपाईँ हामी चाहिँ ख्रिस्ट जस्तो दुःखहरू सबै भोग्नुपर्ने र पुजारी बन्नुभयो। सबै मल्कीसेदेक भन्ने जुन चाहिँ पुजारी थिए त्यसको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति मेरो पुजारी हो भनिकन वचनले येशू ख्रिस्टलाई जनक हामी देख्दैछौँ। अब हामीले यहाँ के हेर्छौँ भने चाहिँ मुख्य कुरा हामी चाहिँ अब पुजारी राज्य गर्ने र अरूलाई सिकाउने भइसक्नु पर्ने हो, तर हामी भइरहेको छैनौँ। हामीले मान्नुपर्छ त्यो यो कुरा चाहिँ हो, पक्का हो, हामी मान्छौँ, अझै भएको छैन हामी, तर हामी कोसिस गरौँ न त भन्ने एउटा सल्लाह। तपाईँ कुनै पनि मण्डलीमा हुनुहुन्छ, कुनै पनि सेवकामा हुनुहुन्छ, सेवका गरिरहनु भएको छ भने हामी ठुलो नाक नबनाऊ है। अनि परमेश्वरले दिनुभएको यहाँ भन्नुभएछ कि कुनै पनि मानिसले चाहेर हामी वचन पढ्दा के बुझ्छौँ भने सेवकाई गर्नु पाउँदैन। त कुनै पनि तपाईँ सेवकाई गर्नुहुन्छ भने, परमेश्वरको काममा संलग्न हुनुहुन्छ भने चाहिँ परमेश्वरको उद्देश्यले हुनुभएको एउटा खुसी कुरा, आशिष कुरा। म मेरो तागत र बुद्धिले भएको नि, तर परमेश्वर जब चाहनुभयो, चुन्नुभयो, तब तपाईँ सेवक बन्नुभयो। सेवकहरूको लागि एकदमै राम्रो कुरा चाहिँ यो छ। र हामीले यो चाहिँ हितोपदेश अध्याय 5 मा हामी देख्न सक्छौँ। हामी तपाईँ त्यसै पनि परमेश्वरको सेवक भइरहेको थियौँ। हो, म त त्यसो कुनै पनि पदमा छुइनँ, त तपाईँ जति पनि जना हुनुहुन्छ कुनै पनि पदमा ओगटेर हुनुहुन्छ है, जस्तो कोही पास्टरको पदमा नियुक्त हुनुहुन्छ, कोही एल्डर, डिकन, कोही प्रचारक, इभान्जेलिस्ट होइन, कोही एपोस्टल, जेमा पनि हुनुहुन्छ, राम्रो एकदम आशिषको कुरा परमेश्वरले चाहेर हुनुभएको। र मानिसहरूले भन्दै तपाईँ निराश नहोस् कि किन तिम्रै कोसिसले भयो भनिकन मानिसले भन्यो भने तपाईँ त्यसमा चिन्ता मान्ने कुरा छैन, किनभने वचनले त हामीले क्लियरली बताएको छ परमेश्वरको इच्छा अनुसार हिब्रू 5 अध्यायले पढ्नुहोस्, 1-14 पढ्नुहोस् है। हामी वचनलाई बुझौँ त्यहाँनिर परमेश्वरको इच्छा बिना त हुँदैन कुनै कुरा। तपाईँ हामी आफ्नो खुसी र नियुक्त भएको होइनौँ मण्डली हेर्नलाई, त्यसै आफ्नो खुसीले भएको छैनौँ र आफै खुसी हुनेहरू चाहिँ हामीले हेर्दछौँ। ए मित्र, तिमीले त खोइ त यो भुजको कपडा लगाएको छैन, तर त्यहाँ निकालिएछ र के कहाँ लगाइछ? अनन्त नरकुण्डमा, त्यहाँ त्यसको चाहत दाँत किराइ हुनेछ भने चाहिँ। र हामी त्यस्तो अवश्य प्रकार लागेको छैनौँ र तपाईँ हामी परमेश्वरले नै चुज गर्नुभयो तपाईँले र तपाईँ आज सेवामा हुनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा आज के छ भने चाहिँ परमेश्वर तपाईँ हामीलाई आज भन्नुभएको कुरालाई हामी विशेष गर्नुपर्ने हुन्छ। हामी एउटा योग्य मानिस भइकन यस्तो वचन तपाईँले हेर्नुहोस् कि हिब्रू 5 अध्यायमा येशू ख्रिस्टको बारेमा के लेखेको छ भने येशू ख्रिस्ट चाहिँ नि दुःख भोगेर होइन, त्यो नि परमेश्वर भइकन दुःख भइकन सबै कुराको महसुस गर्न सक्नुभयो अरे, एक्सपिरियन्स लिनुभयो, शरीरमा जस्तो दुःख सहनुभयो संसारमा हुँदै गर्दाखेरि कसको लागि? परमेश्वरको निम्ति। किन परमेश्वरको निम्ति उहाँ जन्मिनु भएको हो। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, फेरि पनि आफ्नो पिताको निम्ति उहाँले काम गर्नुहुन्छ भने हाम्रो दाजुले, हाम्रो शिक्षकले, हाम्रो मुक्तिदाताले जसले तपाईँ हामीलाई त्यो अनन्त जीवन दिनुहुन्छ है, दिइसक्नु भएको छ। हामीले राज्य गर्नु मात्रै बाँकी छ, त्यहाँसम्म पुग्नुपर्छ हामी। त्यो दिनुहुने प्रभु येशू स्वयंले दुःख कष्ट भोग्नुभयो, हामीलाई अल्छी हुनु सिकाउनु भएन है भने चाहिँ तपाईँ हामीले त त्यो गर्नुपर्ने होइन र। तपाईँहरू चाहिँ आरामको जिन्दगी खोज्यौँ भने साह्रो छ, बेकार हो जिन्दगी तपाईँको, किनभने तपाईँ यति ठुलो पदमा हुनुहुन्छ, सबै कुराले परिपूर्ण हुनुहुन्छ, तर पनि तपाईँ ख्रिस्टको निम्ति काम गर्न सक्नु भएन भने चाहिँ बाइबलको चाहिँ के कुरा हुन्छ भने नाम चाहिँ चाहिएको उसलाई, तर त्यो कामलाई नचाहिएको शक्ति। के भन्छ, जुन परमेश्वर कामको शक्ति नचाहिने तर क्रेडिट चाहिँ चाहियो। हामी त्यस्तो नभनौँ है। हामीले तपाईँले यसरी हिब्रू 5 अध्यायलाई आज हेऱ्यौँ। परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिउन्। तपाईँ एकपल्ट फेरि पनि आफ्नो पवित्र शास्त्र बाइबललाई खोलिकन हेर्नु हुन म अनुरोध गर्दछु। जय मसीह।